अहिले संसारको सबभन्दा जल्दा बल्दा समस्या भनेको शारीरिक रोग र मानसिक रोग। नेपालैमा पनि त्यो डान्स पार्टीमा गएर नाच्दै गरेका तरुणीहरू, तरुणहरू पनि भर्खरै एकजना तरुणी डान्स पार्टीमा खुसी साथ नाच्दै नाच्दै त्यहीँ ढलिन् र अन the spot मरिन्, यसरी समाचार आएको छ। त्यस्तै कति मान्छे जिममा जाँदा जाँदै मरेको समाचार आएको छ। अर्थात् यो हार्ट एट्याकबाट मरेका थुप्रै समाचारहरू छन्। कति त सुत्दा सुत्दै कहिले नउठ्ने गरी सुतिदिन्छन्, यो पनि हार्ट एट्याकले हुने लक्षण हो। अब हार्ट एट्याक बाहेक पनि थरीथरीका क्रोनिक डिजिजहरू अहिले जवानहरूलाई जवान उमेरमा लाग्ने गरेको छ। उमेर नपुग्दै, जो पहिला बुढाहरूलाई हुन्थे, बुढेसकालमा लाग्ने गर्थ्यो, अहिले अधवैँसे पुग्दा नपुग्दै क्रोनिक डिजिजले एट्याक गरिरहेको छ मान्छेलाई। अनि मानसिक रोगको त कुरा भन्नै परेन, यो त व्यापक रूपमा संसारभरि नै फैलिरहेको अवस्था छ। त्यसकारण मैले आजको प्रवचनलाई स्वास्थ्य नै केन्द्रबिन्दु बनाएर सुरु गर्न चाहेँ, किनकि यो जल्दो बल्दो समस्या हो र यसलाई हामीले बुझेन भने, समयमै यसको जानकारी भएन भने हामी पनि त्यसको शिकार हुने नै गर्छौँ। सबभन्दा पहिला म पेटमा आएँ। हाम्रो पेटको बारेमा अलिकति जान्नुपर्ने कुरा के हो त भने, मान्छे स्वस्थ रहन त चाहन्छ, उसको दिमागमा म स्वस्थ हुनुपर्छ भन्ने कुरा त थाहा छ उसलाई अनुभवकै कारणले, किनकि बिरामी पर्दा उसले केही पनि गर्न सक्दैन, या बिरामी परेका मान्छेहरू देख्दाखेरि कहाली लाग्छ, दिशा पनि सोरिदिनु पर्ने, खाना पनि खुवाइदिनु पर्ने, नुहाइदिनु पर्ने अवस्थामा पुग्छन् मान्छेहरू धेरै बिरामी पऱ्यो भने। त्यसकारण मान्छे सकभर आफूलाई स्वस्थ राख्नुपर्छ भन्ने चाहना चाहिँ गर्दा रहेछन्। तर चाहनाले मात्रै समस्यालाई सल्टाउँदैन। इच्छा सबै कुरा होइन, इच्छा हुनु सुरुवाती कुरा भयो। त्यो इच्छा अनुरूप उसले कर्म गरेन, एक्सनमा गएन भने त्यो इच्छा उसको, त्यो सपना उसको अधुरै रहन्छ। यही सन्दर्भमा स्वस्थ हुनुको लागि सबभन्दा ठुलो फ्याक्टर, तत्त्व हाम्रो शरीरमा के छ भन्ने कुरा बुझ्नुपर्छ, त्यो भनेको पेट हो। किनभने पेटमा 70 देखि 80% इम्युन सेलहरू, इम्युन सेल भनेको रोगसँग लड्ने सेलहरू केन्द्रित हुने ठाउँ पेट हो। यसलाई मैले पोइन्ट टु बी नोटेड भन्नुपर्छ, किनकि अधिकांश मान्छेले इग्नोर गर्ने पोइन्ट पेट हुन्छ। 70 देखि 80% रोगसँग लड्ने फौज, आर्मी त्यो पेटमा रहन्छ, इम्युन सेल्स जसलाई भनिन्छ। अब पेट शरीरको तुलनामा त सानो भयो, सानो एउटा भाग हो पेट भनेको। तर यो सानो एउटा भागमा यत्रो 5 फिट 6 फिट, कसै कसैको 7 फिट पनि हुन्छ शरीर, त्यसको आर्मी, रोगसँग लड्ने आर्मी कहाँ केन्द्रित छ, उसको ब्यारेक कहाँ छ त भन्नाले पेटमा छ। अतः अरू शरीरमा अरू भागमा 20% फैलिएर बसेको छ इम्युन सेलहरू, तर पेट, एउटा पेटमा 70 देखि 80% केन्द्रित फौज रहेको कारणले गर्दा जुन बेला हाम्रो पेटमा समस्या सुरु हुन्छ, पेटमा गडबड सुरु हुन्छ, त्यही दिनबाट भयङ्कर भन्दा भयङ्कर रोगलाई हामी निम्तो दिने गर्दछौँ। चाहे त्यो क्यान्सरको कुरा गरौँ, हार्ट डिजिजको कुरा गरौँ, यसको डाइरेक्ट लिङ्क पेटसँग देखिँदैन, तर इन्डाइरेक्ट लिङ्क चाहिँ फेरि पेटसँगै छ। त्यसकारण जबसम्म हामीले पेटलाई बुझ्दैनौँ तबसम्म हामी रोगबाट बच्न सक्दैनौँ, किनकि पेटलाई बुझ्नु माने पेटलाई जोगाउनु हो। अब यो के कुराले हाम्रो पेट बिग्रिन्छ, अर्थात् पेटको इम्युन सिस्टम बिग्रिन्छ, त्यो कुरालाई हामीले ठम्याउनुपर्छ। यसमा प्रमुख कुरा भनेकै फुड, फुड we it है, द फुड we it. हामीले बिहानदेखि बेलुकासम्म खाने खाना, खाने समय र खानाको क्वालिटी, यी कुराले हाम्रो पेटको रणनीति तयार हुन्छ, यानि रोगसँग लड्ने रणनीति। त्यसकारण यसबारे हामीलाई जानकारी चाहिन्छ नै। अब पेटभित्र इम्युन सिस्टमको त मैले कुरा गरेँ 70-80%। अब अर्को एङ्गलबाट या अर्को डिमेन्सनमा पेटमा सबभन्दा बढी माइक्रोबायोम हुन्छ। माइक्रोबायोम यो पहिलोचोटि सुन्नुभएको भए नेटमा सर्च गर्नुहोस्। माइक्रोबायोम भनेको हाम्रो पेटमा ब्याक्टेरियाहरूको, कतिपय भाइरसहरूको समुदायहरू हुन्छन्। जसरी एउटा देशमा नेपालैमा 120 भन्दा बढी भाषाहरू बोलिन्छन् भने जस्तै संसारभरमा 5000 भन्दा बढी भाषा बोलिन्छन्। यो भाषा बोल्ने अलग अलग भाषा बोल्ने अलग अलग समुदाय हो, कम्युनिटी हो। र ती कम्युनिटी मध्ये कसैलाई काखा कसैलाई पाखा भयो भने विद्रोह हुन्छ, अनि त्यो विद्रोह चर्क्यो भने युद्ध हुन्छ, युद्ध चर्क्यो भने विनाश हुन्छ। त्यस्तै हाम्रो पेटमा हामीलाई स्वस्थ बनाइराख्नको लागि काम गरिरहने, हाम्रो सारा सिस्टमलाई चलाइराख्ने, बाहिरबाट हेर्दा त हाम्रो हात खुट्टा जस्तो देखिन्छ, तर नदेखिने पाराबाट यही ब्याक्टेरिया, यही भाइरस, यही फङ्गस, यही प्रोटोजोआ जो आँखाले देखिँदैन, तर यिनीहरूको कारणले गर्दा हामी जीवित छौँ, हामी स्वस्थ हुन्छौँ। त्यसकारण बुझ्नुपर्ने कुरा के त, हाम्रो शरीरमा रहने ट्रिलियन्स अफ सेल्स, खरबौँ खरब ब्याक्टेरिया र केही भाइरस, यिनीहरूको कारणले गर्दा हामी स्वस्थ रहने हो। यहाँ मैले दुई कुरा औँल्याएँ है, एउटा इम्युन सेल हो, त्यो अलग्गै पाटो भयो, रोगसँग लड्ने सेल्सहरू। अनि हामीले खाएको खानालाई पचाउने, खाएको खानाबाट भिटामिन्सहरू चाहिने भिटामिन्सहरू बनाइदिने, जसरी भिटामिन B12 बन्नुपर्छ हाम्रो शरीरमा, जसरी भिटामिन D बन्नुपर्छ हाम्रो शरीरमा, यो हामीलाई चाहिने सबै केमिकल्सहरू बन्नुपर्छ। यो बनाउनेमा त्यो कर्मीको काम, डकर्मीको काम, सिकर्मीको काम कसले गरिरहेको हुन्छ भने त्यो ब्याक्टेरियाहरूले गरिरहेको। अनि यो ब्याक्टेरियाको पनि दुई जात, दुई वर्ग, एउटा नेगेटिभ माइक्रोबायोम र अर्को पोजिटिभ। यो पनि गजबको कुरा। हाम्रो पेटमा 80-85% फेरि पोजिटिभ ब्याक्टेरिया हुन्छ भने 15-20% चाहिँ नेगेटिभ ब्याक्टेरिया पनि, भाइरस पनि हुन्छ। अर्थात् राम्रा ब्याक्टेरियाहरू 80%, नराम्रा चाहिँ 20%। अनि यो नराम्रोको पनि राम्रो रोल हुन्छ शरीरमा। मात्र यो नराम्रो ब्याक्टेरिया धेरै बढ्न थाल्यो भने रोग लाग्छ, अथवा राम्रा ब्याक्टेरियाहरू घट्यो भने पनि रोग लाग्छ। अब तपाईँले दुई कुरा सम्हाल्नु पर्ने भयो स्वस्थ भएर बाँच्नको लागि, शान्त भएर बाँच्नको लागि। एउटा ब्याक्टेरियालाई कसरी जोगाइराख्ने र अर्को इम्युन सिस्टमलाई कसरी जोगाउने, इम्युन सेल्सहरूलाई कसरी जोगाउने, यो दुई कुरामा चिन्तन गर्दा अहिलेका मान्छेहरूलाई पहिलाभन्दा बेसमारी शारीरिक मानसिक रोग लाग्नुको कारण के हो त भने हामीले खाइरहेको खाना जिब्रोलाई त एकदमै स्वादिलो बनाउँछौँ होटलमा गएर खाँदा या घरैमा बनाउँदा, तर यो जिब्रोलाई स्वादिलो भएका प्राय अधिकांश खाना पेटको लागि पोइजन बनिरहेको हुन्छ। त्यसकारण हामीले खाने खाना सबभन्दा ठुलो कारक तत्त्व हो हाम्रो रोगको, चाहे त्यो शारीरिक रोग होस् र नदेखिने पारामा मानसिक रोग पनि। जसरी यहाँहरू हामीहरूले अहिले प्रायले खानेकुरा जङ्क फुड बनेको छ। जङ्क फुड भनेको पाक्नुमा छिटो, खानामा मिठो अनि सस्तो। त्यसकारण मान्छेहरू जङ्क फुडमा, रेडिमेड फुडमा आसक्त छन्, किनकि यो सस्तो पनि छ, किनकि यो छिटो, तुलनात्मक रूपमा छिटो पनि आउँछ र मिठो त भन्नै परेन। यी तीन कुराको कारणले गर्दा मान्छेहरू जङ्क फुडमा लहसिएका छन्, सारा संसारका मान्छेहरू। अब जङ्क फुडको समस्या के त भन्नाले यो फुडमा न्युट्रिसस भ्यालु जो शरीरको लागि चाहिने हो, जो ब्याक्टेरियालाई जोगाउनको लागि चाहिने हो, त्यो ब्याक्टेरिया जसले तपाईँलाई स्वस्थ बनाउँछ त्यो भ्यालु नै हुँदैन, न्युट्रिसस भ्यालु। त्यसमा भएका भाइटामिन्स, मिनरल्स, खुराकहरू, अन्य खुराकहरू, फाइटोकेमिकल्सहरू, ती सबै जङ्क फुड प्रोसेस गर्ने क्रममा त्यो मरिसकेका हुन्छन् या सिद्धिसकेका हुन्छन्। त्यसकारण तुरुन्तै त पेट भर्छ, तर यसले चाहिँ हार्ट डिजिज चाहिँ तयार गरिरहेको हुन्छ बिस्तार बिस्तारै। तुरुन्तै त पेट भरिन्छ, तर यसले क्यान्सरलाई चाहिँ तयारी गरिरहेको हुन्छ भित्रभित्रै। तुरुन्तै त पेट भरिन्छ, यसले चाहिँ ब्लड प्रेसर बढाउनलाई सहयोग गरिरहेको हुन्छ, यसले चाहिँ आर्थराइटिस, यहाँ दुख्यो त्यहाँ दुख्यो, आर्थराइटिस बनाउनलाई सहयोग गरिरहेको हुन्छ। यो जम्मै हाम्रो फुडको कारणले गर्दा अहिले सबभन्दा ठुलो समस्या देखिएको छ। त्यसकारण पहिलो कुरा, यदि म स्वस्थ भएर बाँच्ने हो भने मेरो खानामा ड्रास्टिक चेन्ज चाहियो। मेरो भोजन प्रणालीलाई मैले चेन्ज गर्नु पर्यो। मेडिकल साइन्सका पिता मानिने मेडिकल साइन्सका फादर भनेर भनिने हिपोक्रेटिस, उनले एक ठाउँमा के भनेका छन् भने let your food be your medicines or medicines be your food. भनाइको मतलब let your food be your medicines. तपाईले अलग्गै औषधि खानु पर्दैन, खाना नै मिलाएर खाने हो भने त्यसैमा भएको मिनरल्सहरू, भिटामिन्सहरू र फाइटोकेमिकल्स, यो शब्द नेटमा सर्च गर्नुहोला, फाइटोकेमिकल्स लगायत थुप्रै औषधीय तत्त्वहरू छन्, रफेजहरू, थुप्रै औषधीय तत्त्वहरू छन् त्यसमा। त्यो औषधीय तत्त्व खानामा भएको कारणले गर्दा तपाईलाई बिरामी पर्दा त्यसबाट बाहिर आउनको लागि खानै प्रयोग गर्नु। Let your food be your medicines or medicines be your food. तपाईको रोग लाग्दा या रोगबाट जोगिनको लागि तपाईले औषधि लिने होइन, खाना नै मिलाएर खानुस्, त्यसैबाट अधिकांश समयमा अधिकांश रोग ठिक पारिदिन्छ। यो हिपोक्रेटिसको कुरा हो, जसलाई मेडिकल साइन्सको फादर भनिन्छ। अनि अर्को ठाउँमा उहाँले के भन्नुभएको छ भन्नाले, यदि खानालाई चेन्ज गरिएन भने मेडिसिन्सले कामै गर्दैन, यदि खानाले नै काम गर्ने हो भने मेडिसिन्सको आवश्यकतै पर्दैन। त्यसकारण यहाँ बुझ्नुपर्ने कुरा महत्त्व खानाको। अब खानाको कुरा गर्दा अलिकति डिटेलमा यसमा कुरा गर्नुपर्छ। मैले दुई तत्त्वको त कुरा गरेँ, यहाँलाई इम्युन सिस्टमको पनि कुरा गरेँ अनि माइक्रोबायोमको पनि कुरा गरेँ। अब पेटमा अर्को महत्त्वपूर्ण जो मेन्टल हेल्थसँग सम्बन्धित छ त्यो कुरा पनि गर्नुपर्छ। त्यो के हो भने हाम्रो पेटले सेरोटोनिन नामक न्युरोट्रान्समिटर जो दिमागमा बन्छ, सेरोटोनिन पेटबाट 85% कहिलेकाहीँ 90% पनि बन्छ र दिमागबाट 10-15% बनाउँछ सेरोटोनिनलाई। अब सेरोटोनिन भनेको त्यो केमिकल हो जो दिमागमा बन्छ र पेटमा बन्छ, जसको अभावमा मान्छेलाई सिधै डिप्रेसन लाग्छ। अतः जसलाई डिप्रेसनको रोग छ, जो अहिले संसारमा 25% मान्छेलाई छ भनिन्छ, त्यो डिप्रेसन हुँदाखेरि केही चिज मलाई मन लाग्दैन, न श्रीमती न श्रीमान न मिठो खाना, म उदास उदास हुन्छु सबै कुराप्रति। यो सबै कुरा मैले जिन्दगीभर कमाएको बनाएको कुरा केही चिजमा मलाई स्वाद आउँदैन, त्यसलाई चाहिँ डिप्रेसन भनिन्छ। अनि यो डिप्रेसन हुनुको सामाजिक कारण होला, कसैको श्रीमती श्रीमान छोरा छोरी आर्थिक अवस्था, कसैले दिएको धोका आदि इत्यादि बाहिरको कारण बन्छ। तर भित्रको कारण के त भने डिप्रेसन भएको मान्छेको दिमागबाट र पेटबाट जति बनाउनु पर्ने सेरोटोनिन हो त्यो बन्दैन, ब्लक हुन्छ, खत्तम खेल। यसको मतलब के त, तपाईको सबै कुरा ठिकठाक छ, परिवार ठिक छ, घर ठिक छ, सम्पत्ति ठिक छ, तैपनि तपाईँ दुखी दुखी उदास उदास हुन सक्नुहुन्छ। किनकि यो दुखी दुखी उदास हुनलाई कारण चाहिँदैन, सेरोटोनिन चाहिँ बनेन भने सक्यो कुरा, लज्जा। अब यो सेरोटोनिन कहाँ बन्छ? पेटमा बन्छ 80-90%। त्यसकारण जसको पेट खराब हुन्छ नि, जस्तै कन्स्टिपेसन भएर खराब हुन्छ, ग्यास्ट्राइटिस भएर खराब हुन्छ, अचेल धेरै सुन्नमा आएको लिकी गट सिन्ड्रोम भन्ने रोग यहाँहरूले बार बार सुन्नुभएको, भोग्नु भएको होला। कति मान्छेलाई अल्सरै भइदिन्छ पेटमा, कतिलाई त पेटैको क्यान्सर भइदिन्छ। यी जति पनि पेटमा लाग्ने समस्याहरू, चाहे सामान्य ब्लटिङ भन्छ नि, पेट फुलिरहनु, ग्यास भरिरहनु, अथवा इरिटेबल बावेल सिन्ड्रोम IBS भनेर व्यापक छ अचेल। यी थरीथरीका पेटका रोगका जुन नामहरू छन्, कुनै एउटा पनि पेटमा रोग लाग्यो भने you cannot be happy with your husband, with your wife, with your children, with your neighbours or with your friends. Point to be noted, point to be noted. किनभने मेरो श्रीमतीसँग बहुत झगडा भइरहन्छ, या श्रीमानसँग मेरो कुरा बन्दैन, अथवा म छोराछोरीले मेरो मान्दैन, मैले उसलाई सुनाउन सक्दैन। त्यसरी घर परिवारमा भाँड भैलो भइरहेको हुन्छ धेरै मान्छेको। त्यसका देखिने कारण पनि हुन्छन्, तर कति घरमा कारणै चाहिँदैन झगडा भइरहन्छ, कारणै चाहिँदैन ठासठुस भइरहन्छ, कारणै चाहिँदैन समस्या देखिरहन्छ। त्यो भित्री कारण के त भन्नाले सेरोटोनिन केमिकल बनेन भने बिना कारण पनि तपाईँ उदास हुन्छ। त्यसकारण घर छैन छ, पैसा छैन छ, हो, जागिर छैन छ, स्वास्नी छैन छ, लोग्ने छैन छ, छोराछोरी छैन छ, तनि उदास किन त? थाहा छैन। त्यो किन थाहा नभएको त भन्नाले तपाईँले यो बारे जानकारी नै लिनु भएन, तपाईँको दिमागले र पेटले बनाउनु पर्ने सेरोटोनिन बनाइदिएन हौ। त्यसकारण तपाईँको पत्नी छ, पति छ, सम्पत्ति छ, सबै कुरा छ, तर खुसी छैन मनमा। अब खुसी बजारमा पाइने होइन, खुसी केमिकल हो, सेरोटोनिन जस्तो केमिकल या त्यो बाहेक अरू पनि केमिकल, डोपामिन जस्तो केमिकल, 6वटा केमिकल त प्रमुख छन् तपाईँलाई खुसी बनाउने। तर यो खुसी बनाउने केमिकल पेटबाट बढी बन्छ, दिमागमा कम बन्ने भएकोले जो जो मान्छेको पेट खराब छ उनीहरूको दिमाग खराब हुन्छ, अनि दिमाग खराब मान्छेको परिवारमा झै झगडा समस्या भइ नै रहन्छ। अब समस्या सुरु भयो पेटबाट हो, अनि त्यो पेटबाट सुरु भएको समस्या परिवारमा, समाजमा झै झगडा या कोही मान्छेसँग कुरा नमिल्नु, नसुन्नु कसैको कुरा, किनकि म दिकदार छु, म दिक्क छु, दुखी छु, म किन दुखी छु त्यो थाहा छैन, पेट ठिक छैन क्या, थाहा यहीँबाट पाउनुहोस् कि सबै ठिक भएर पनि तपाईँ दुखी हुनुहुन्छ भने पेट जचाइहाल्नु पर्यो। सबै ठिक भएर पनि उदास उदास, खै जीवनमा के पुगेन के पुगेन, केही चिज निराश लाग्छ भने पेट जचाउनु हाल्नुपर्छ, किनकि पेटले सेरोटोनिन जति बनाउनु पर्ने बनाइदिएन भनेर बुझ्ने। अब पेटले किन बनाएन त, किन? कारण त हुन्छ, किनकि तपाईँले पेटलाई दिनुपर्ने सेरोटोनिन बनाउनुको लागि त चाहियो खुराक, त्यो खुराक दिनु भएन, जङ्क फुड दिनुभयो, अनि जङ्क फुडमा खुराक पुग्दैन, दिनै पर्ने दिनु भएन, दिनै नहुने दिइरहनु भएको छ। र म्याटर नै दिएन भने, र म्याटर नै दिएन भने त्यसले त प्रडक्ट, माल त तयार पार्दैन। माल तयार पार्नलाई पहिला त र मेटेरियल चाहियो, कच्चा सामान, कच्चा पदार्थ। त्यो र मेटेरियल्स या त्यो कच्चा पदार्थ के हो? फुड। त्यसकारण म फुडको बारेमा अलिकति हामीले गल्ती गरेको फुड मैले औँल्याइहालेँ, भनिहालेँ। पहिलो कुरा जङ्क फुड भनेको कहिले काहीँ मात्रै खाँदा केही फरक पर्दैन, तर यसलाई चाहिँ रेगुलर खान थाल्यो भने मुख त मिठो हुन्छ, जीवन तितो हुन्छ। नम्बर 1। अब हामीले खानुपर्ने कुरा र खानुपर्ने समय, यसको बारेमा म कुरा गर्छु। पहिलो कुरा, बिहान उठ्नासाथ 2 ग्लास पानीबाट सुरु गर्ने हो। बिहान उठ्नासाथ 2 ग्लास, त्यसमा मनतातो पानी हुनु पर्यो, एउटा कागती निचोर्नु पर्यो। यदि कागती छैन भने प्लेनै पनि ठिक हुन्छ। यदि डायबिटिज छैन भने मह, प्योर मह दिन सकिन्छ, होइन भने जस्ट प्लेन वाटर 2 ग्लास, कसै कसैले 3 ग्लास पनि लिन सकिन्छ, आवश्यकता अनुसार 4 ग्लास पनि लिन सकिन्छ। तर पहिलो कुरो पेटलाई ठिक पार्नको लागि तपाईँले पहिलो काम चाहिँ पेटलाई पानी दिनुपर्छ। जसले बिहान उठ्नासाथ पानी पिइरहेको हुन्छ उसलाई पेटको समस्या कम हुन्छ। पेटको समस्या कम हुनासाथै ब्रेनको समस्या, दुःख हुने, पीडा हुने, दर्द हुने कम हुन्छ, किनकि खुसीको हर्मोन बनाउने प्रक्रिया चालु नै रहन्छ। अनि जो खुसी हुन्छ ऊ अरूलाई दुखी पार्न चाहँदैन। त्यसकारण चाहिँ घरमा झगडा, समस्या आदि इत्यादि छ भने त्यो झगडा गर्ने पात्रसँग हामी पनि झगडा गरिरहेका हुन्छौँ नि, झगडा गर्नु पर्दैन, उनीहरूलाई चाहिँ माया गर्नुपर्ने हुन्छ, अस्पतालमा लगेर देखाउनु पर्ने हुन्छ, किनकि उसको पेटको समस्या छ, पेटको समस्याले माइन्डको समस्या आइरहेको छ, माइन्डको समस्याको कारणले झगडा गरिरहेको छ। त्यसकारण पहिला पेट ठिक छ कि छैन जाँच्नुपर्छ। अतः अब 2 ग्लास पानीबाट सुरु गऱ्यौँ, यो त पानीको कुरा भयो। अब खानाको कुरा गर्दा मैले खानाको पुरा कुरा गर्छु, तर त्योभन्दा अगाडि खानुभन्दा नखाने चिज इम्पोर्टेन्ट हुन्छ, कहिले खाने के खाने भन्दा पनि। यदि तपाईँ बिहान उठ्न साथ चाहिँ ए अफिस जानु पर्यो भनेर हतार गरेर पेट भर्नुभयो भने यहाँबाट तपाईँको शारीरिक रोग र मानसिक रोगको द्वार खोलिदिनु भयो तपाईँले। यो किल्ला फोर्छन् नि आर्मीहरूले युद्धमा जाँदाखेरि, शत्रुको किल्लालाई ध्वस्त बनाएपछि त्यो राज्यलाई चाहिँ जितिदिन्छ। त्यस्तै हामीले पनि बिहान उठ्न साथ खाना खाइदियौँ भने शत्रुलाई किल्लाको दरवाजा द्वार खोलिदिए बराबर हुन्छ। त्यसैले खाने टाइमलाई चाहिँ बुझ्नुहोस्। हामीले बिहान खाने भनेको 9 बजे खानुभयो भने या 10 बजे खानुभयो भने सिधै गएर 9 बजे खानुहोस् या 10 बजे खानुहोस्। 9 बजे खाएर अब 4 घन्टा ग्याप राख्दाखेरि खाने अर्को टाइम भनेको 2 बजे हो। यदि तपाईँ 9 बजे खानुभयो भने 1 बजे हुन्छ, 8 बजे खानुभयो भने 12 बजे हुन्छ। भनेको मतलब 12 बजेभन्दा पछाडि खाने हो भने बिहान 9 बजेभन्दा अगाडि खानु भएन, यानि 4 घन्टाको ग्यापमा 3 पटक खाना खानु पर्याप्त हुन्छ ठुला मान्छेहरूलाई। हेर्नुहोस् है, 9 बजे खानुहोस्, 1 बजे खानुहोस्, अथवा 10 बजे खानुहोस्, त्यसपछि 2 बजे खानुहोस्, त्यसपछि 6 बजे खानुहोस्। यो सूर्यास्तभन्दा पछाडि खाएका खानेकुराहरू पोइजन बन्छन्। Point to be noted. अब कहिलेकाहीँ खाँदा केही समस्या हुँदैन। तपाईँ हामीले खाने टाइम भनेको सूर्य डुब्न अगाडि खाने हो। यसको एउटा एक्सपेरिमेन्ट युरोपमै भएको या अमेरिकामा भएको छ मुसाहरूमाथि। त्यो मुसाहरू भनेको नक्टर्नल प्राणी, यिनीहरूलाई चाहिँ बेलुका खाना दियो भने यिनीहरू हेल्थी रहन्छ। तर मुसाहरूलाई वैज्ञानिकहरूले के गरे त भन्नाले एक जात मुसाहरूलाई चाहिँ, एक जात भनेको त्यही जातको मुसा हो, एक वर्गलाई बेलुका खाना दिने राति, अर्को वर्गलाई चाहिँ बिहान दिउँसो खाना दिन थाले। अनि यो बेलुका खाना खान पाएका मुसाहरू चाहिँ हेल्थी भयो, बिहान खाएकाहरू छिटो रोग लागेर मर्यो। यसको मतलब के त भने मुसा नक्टर्नल प्राणी भएको कारणले गर्दा उसको खाना खाने टाइम भनेको राति मात्रै हो, बिहान र दिउँसो उसले खायो भने ऊ छिटो मर्छ। मान्छे उल्टो छ, मान्छे नक्टर्नल प्राणी होइन, मान्छे ड्युरेनल प्राणी हो। ड्युरेनल प्राणी भनेको हामी दिउँसो जाग्ने, दिउँसो उठ्ने प्राणी हो, राति सुत्ने प्राणी हो। त्यसकारण मान्छेको हकमा मान्छेलाई स्वस्थ बनाइराख्ने हो भने उसलाई राति खाना दिन हुँदैन। ल जा, अब यो विदेशमा बस्नेहरूलाई त बहुत चुनौती हुन्छ यस्तो कुरा हो कि राति खाना दिनु हुँदैन, किनकि हामी राति खाने जात होइन। त्यसैले सूर्यास्त हुन अगाडि खाइभ्याउनु पर्यो, सूर्यास्त हुन अगाडि, त्यसपछि खाएका खाना मान्छेको लागि बिस्तारै स्लो पोइजनको काम गर्दै जान्छ। यो टाइमिङको कुरा गरेँ। अब टाइमिङमा पनि बिहान तपाईँ उठ्न साथ चाहिँ कफी, चिया, बर्गर आदि इत्यादि खाइदियो भने यो अर्को पोइजन बन्छ। शरीरको फोहोरहरू हामी दिशाबाट फाल्छौँ, पिसाबबाट फाल्छौँ, पसिनाबाट फाल्छौँ, सिँगानबाट फाल्छौँ, चिप्राबाट फाल्छौँ, कानीगुजीबाट फाल्छौँ, यो जम्मै फोहोर फाल्ने भयो। यो त ठोस ठोस, यो त स्थूल जसलाई ग्रस भनिन्छ, यो ग्रस फोहोरहरू, ग्रस रेजिड्यू त यसरी फालिन्छ। तर शरीरभित्र यति सूक्ष्म फोहोर पनि जम्छ जसलाई माइक्रोस्कोपले हेर्नुपर्ने हुन्छ, त्यो फोहोर शरीरले फाल्न सक्दैन, पसिनाले पनि जाँदैन, पिसाबले जाँदैन, पसिनाले जाँदैन, त्यो फोहोर शरीरमा जम्दिन्छ। त्यही जमेको सूक्ष्म फोहोरहरू क्यान्सर बन्छ। Point to be noted. त्यही फोहोरहरूको कारण क्यान्सर बन्न सक्छ या अरू डिजिजेसहरू जो रोग लागिसकेपछि डक्टरले निको पार्दैन, जिन्दगीभर औषधि खानको लागि दिन्छ, त्यो रोग बन्छ। त्यो फोहोरलाई फाल्ने सिस्टम हुन्छ, त्यसलाई अटोफेजी भनिन्छ। अटो, AUTO, autophagy, PHAGY, phagy. यो सिस्टम पत्ता लगाउने ओसुमी भन्ने डक्टरलाई नोबेल पुरस्कार दिइएको थियो, किनकि यो मान्छेको लागि एकदमै ठुलो उपलब्धि थियो कि शरीरभित्र लाइसोजम भन्ने सेलमा हुन्छ, लाइसोजम भन्ने ठाउँ स्थान, त्यो लाइसोजमले के गरिदिन्छ, तपाईँको शरीरले नफालेका दिशाबाट, पिसाबबाट, पसिनाबाट, कानीगुजीबाट, चिप्राबाट, स्यानबाट नफालेका फोहोरहरू, मसिना फोहोर, फाल्नै नसक्ने फोहोरहरूलाई उसले रियुटिलाइज गरिदिन्छ, खाइदिन्छ। फेज भनेको खानु, अटो भनेको आफै खानु, अटोफेजी आफैले चाहिँ सफा गरिदिन्छ। तर यसरी सफा गराउनको लागि उसलाई टाइम दिनुपर्छ। उसलाई टाइम भनेको सुत्दाखेरि त टाइम दिनुभयो तपाईँले, खानुहुन्न, तर उठ्न साथ पनि खानु हुँदैन। यो कुरा भर्खर थाहा भयो मान्छे। त्यसकारण if you want to be healthy as well as happy, then you have to do something. अनि त्यो समथिङमा के त, बिहान उठ्न साथ बिल्कुलै नखाने, या त 8 बजेसम्म नखानुहोस्, या त 9 बजेसम्म नखानुहोस्, या त 10 बजेसम्म नखानुहोस्। अनि त्यसपछि 4 4 4 घन्टामा, 4 घन्टा पछि अर्को 4 घन्टा, अर्को 4 घन्टा, यसो गर्दा 8 घन्टाभित्र 3 पल्ट खानुहोस्। 8 घन्टाभित्र 3 पल्ट, 10 बजे खाएर 2 बजे, 2 बजे खाएर 6 बजे, अथवा बिहानको तपाईँले 9 बजे खाने हो भने 1 बजे खाने, 1 बजे खाएपछि 5-6 बजेतिर खाने। यसरी खानेकुरालाई सूर्यास्त अगाडि नै भ्याएर बस्ने हो भने तपाईँलाई क्यान्सर हुने चान्स चाहिँ एकदमै न्यून हुन्छ। तपाईँलाई आर्थराइटिस हुने, ब्लड प्रेसर हुने या कुनै पनि अहिले जुन समस्या झेलिरहनु भएको छ, यो कुनै पनि रोग लाग्ने चान्स चाहिँ बिल्कुलै कम हुँदै जान्छ। यसलाई अटोफेजी भनिन्छ हो। यो नखाने टाइम बताएँ। खाने टाइम चाहिँ 6 बजे अगाडि र बिहान 8 बजे पछाडि, 4-4 घन्टाको ग्यापमा दिनको 3 पटक। अब त्यस्तै पऱ्यो भने चारै पटक खाँदा भएन, चारै पटक खाँदा पनि केही भएन, तर बेलुका कहिलेकाहीँ चाहिँ राति खाएर फरक भएन, तर नर्मल्ली नखाने। बिहान कहिलेकाहीँ चाहिँ त्यस्तै पर्दा 7 बजे, 6 नै बजे, 8 बजे खाएर फरक भएन, तर नर्मल्ली 8 बजे अगाडि खाँदै नखाने, 9मा 10मा खाने। अनि त्यो बिचमा पानी प्रशस्त पिउने। पानी दिनको 8 ग्लास चाहिन्छ तपाईँलाई कम्तीमा पनि। यदि 8 ग्लासभन्दा पानी कम भयो भने त्यो पानीको कमीको कारणले पनि साइकोलोजिकल्ली तपाईँको मेमोरी डाउन हुन्छ, दिमाग क्लियर हुँदैन, टाउको दुख्न थाल्छ। अनि शरीरको सफाइमा पिसाबबाट त सफाइ गर्छ, दिशाबाट गर्छ, पानी पुगेन भने त्यो पनि गर्दैन, जो रोगको कारण बनिदिन्छ। त्यसकारण यो नखाने टाइम बताएँ। अब खाने टाइम त्यस बिचमा आयो। अब खाने जङ्क फुडहरू कहिलेकाहीँ खाने कुरा भयो, नर्मल्ली नखाने। अब मेनली खाने के त? The best food for you is fruits. सक्यो भने अर्ग्यानिक, सकेन भने जे छ। Fruits is the best to maintain your physical as well as psychological health. Fruits. अब म इङ्ल्यान्ड बस्दा नै तपाईँहरूको राज्यले जारी गरेको भनेर सूचनामा पढेको थिएँ मैले, कमसेकम दिनको 5वटा फ्रुट्स खानु भन्ने त इङ्ल्यान्डको गभर्मेन्टले नै जारी गरेको रहेछ। म त्यहीँ आउँदा थाहा भएको हो। त्यसकारण हामी त फ्रुट्स नखाइकन त्यसलाई कुहाएर आएको जुस खान्छौँ। हो, अब त्यो पनि कहिलेकाहीँ खाएर त फरक भएन, तर नर्मल्ली तपाईँले फ्रुट्स नै खाने हो। अनि फ्रुट्समा पनि एक एउटा कलरको फ्रुट्स होइन, इन्द्रेणीमा 7वटा कलर छ नि, रातो, पहेँलो, अनि सुन्तला रङ, हरियो, अनि निलो, अनि प्याजी, यस्ता जति पनि कलरका फ्रुट्सहरू छन् त्यो कलरमा फ्रुट्सहरू सबै खाने। बिहानको ब्रेकफास्टमा खानुहोस् या खानासँग लन्चमा खानुहोस् या बेलुकै खानासँग पनि बिहान अलिकति फ्रुट्स, दिउँसो अलिकति फ्रुट्स, अनि बेलुका अलिकति फ्रुट्स। त्यसलाई रेनबो सलाद भनिन्छ। रेनबो कलरमा तपाईँले फ्रुट्सहरू लिनुभयो भने तपाईँलाई चाहिने सबै खुराकहरू, भिटामिन्स र मिनरल्सहरू त्यसले पूर्ति गरिदिन्छ। So the best thing is fruits. अब फ्रुट्सको साथसाथमा फ्रुट्स चाहिँ फेरि सुगर भएकाहरूले धेरै फ्रुट सबै जातका गुलिया गुलिया फ्रुट्स खानु हुँदैन। त्यसकारण उनीहरूको लागि सलाद, स्यालेड्सहरू इङ्ल्यान्डमा थुप्रै किसिमका स्यालेड्सहरू छन्। नेपालीहरूले खाँदैनन् बरु नेपालमा त्यति, तर विदेशीहरूले या इङ्ल्यान्डवासीहरूले खाइरहेका हुन्छन्। त्यहाँका नेटिभ्सहरूले त धेरै खान्छन् नै। अब हजुरहरू पनि बिस्तारै नेटिभ्स हुँदै हुनुहुन्छ। त्यसमा खानामा ग्रिन सलाद भनेर जति पनि सलाद किन्न पाइन्छ बजारमा, त्यो सबै सलादमा ड्रेसिङ गरेर कागती निचोरेर, अनि एउटा चिज त्यसमा सलाद चाहिँ अनिवार्य रूपमा खाने मान्छेलाई रोग हुने चान्स चाहिँ अब जिरो त भन्न सकिँदैन, किनकि एक्सर्साइज पनि चाहिन्छ, निद्रा पनि चाहिन्छ, पोजिटिभ थिङ्किङ पनि चाहिन्छ। तर यसले तपाईँको 75% रोगलाई चाहिँ रोकिदिन्छ ग्रिन सलाद। ग्रिन सलादमा कागती निचोर्नुहोस्। अझ एप्पल साइडर भेनेगर, यसको च्याप्टरमै म कुरा गर्छु। सलादमा अरू ड्रेसिङ नगरे पनि अर्ग्यानिक एप्पल साइडर भेनेगर अनिवार्य रूपमा राख्नुहोस्। म फेरि जोड दिएँ भने एप्पल साइडर भेनेगर्स र ड्राई नट्सहरू जस्तै काजु, दुई चार दाना काजु, दुई चार दाना पिस्ता, अनि ओखर, अनि बादाम, यो सबै त्यसमा मिसाउनुहोस्। अद्भुत सलाद बन्यो, अद्भुत हेल्थी बन्यो, स्वादिलो पनि हुने भयो। त्यसमा अन्जिर दिन सकियो ड्राई फ्रुट्समा, एप्रिकट्स दिन सकिन्छ, त्यसलाई रातभरि फुलाइदियो, किसमिस दिन सकिन्छ। यो जति पनि ड्राई फ्रुट्स र ड्राई नट्स, यो दुवैलाई सलादलाई ड्रेसिङमा राखिदिनुहोस्। यो तपाईँको सबै रोगलाई हटाउनको लागि यो माध्यम औषधि बन्छ। यो स्वादिलो पनि हुन्छ, औषधि पनि बन्छ। यो सलादको कुरा गरेँ मैले। अब रह्यो कुरा कार्ब्सहरू हामी जुन खान्छौँ, त्यो कार्ब्समा सबभन्दा इम्पोर्टेन्ट भनेको रफेज भएको कार्ब्स, जसरी व्हाइट राइस होइन, ब्राउन राइस, मैदा होइन, मैदामा रफेज झिकेको हुन्छ। अझ सबभन्दा राम्रो फाफर, जसको ब्लड ग्लुकोज बढिरहेको छ, सुगर अथवा ब्लड प्रेसर भइरहेको छ, उनीहरूलाई रफेजको धेरै आवश्यकता पर्छ। त्यो रफेज कहाँबाट पाउनुहुन्छ त भन्नाले जौ, गहुँ, अनि सबभन्दा बढी फाफर, अनि एउटा त्यसको वर्ग छ, थुप्रै छन् त्यसमा, जसलाई हामी कोदो भन्छौँ। कोदो जात इङ्ल्यान्ड बस्ने वासीहरूको लागि कोदो वरदान हुन्छ, किनकि त्यो हिटअप पनि गर्छ र यसले क्यान्सरलाई चाहिँ ठ्याक्कै रोक्न सक्ने त्यसमा तत्त्वहरू हुन्छन् कोदोमा। त्यसकारण कोदो धेरै किसिमको कोदो हुन्छ, सेतो कोदो, रातो कोदो, कालो कोदो, अनि त्योसँग मिल्दोजुल्दो जात जस्तै कागुनो, चिनो, विभिन्न छ। तपाईँ गएर हेल्थ फुड स्टोरमा जानुभयो भने थुप्रै किसिमका यी कार्बोहाइड्रेट्स दानाहरू, जसलाई हामी ग्रेन्स भन्छौँ, 7 ग्रेन्स, 5 ग्रेन्स भन्ने हुन्छ नि, यो सबैलाई हामीले खानाको रूपमा कहिले कोदो, कहिले मकै, कहिले जौ, कहिले गहुँ, तर सबैमा रफेज भएको खाने हो भने सितिमिति हामी रोगी हुनै सक्दैनौँ, कब्जियतै हुँदैन यसबाट। कब्जियत भएन भने पेटको रोग चाहिँ सितिमिति लाग्दैन, पेटको रोग लागेन भने दिमाग चाहिँ शान्त रहन्छ अधिकांश। सो अब यसमा एउटा खाना अझै मैले जोड्नुपर्ने, तपाईँहरू इङ्ल्यान्डमा बसिरहनु भएको कारणले गर्दा यदि तपाईँ नन भेज हुनुहुन्छ भने फिसलाई अरू मासुहरूभन्दा बेस्ट चाहिँ दिमागको लागि पनि शरीरको लागि पनि फिस हो। फिसमा पनि salmon is the best fish for your brain. अब यो हप्तामा दुईपल्ट सालमन खानुभयो भने, पैसा छ भने दिनदिनै खानुहोस् एक एक टुक्रा, अलिक पैसा कम छ भने कमसेकम, किनकि सालमन महँगो छ, अलिक कम खानुहोस्। तर सालमन, ट्युना पनि हुन्छ, म्याक्रेल हुन्छ, हेरिङ्स हुन्छ, यी माछाहरू बेस्ट हुन्छ यदि तपाईँ मांसाहारी हो भने। तर शाकाहारी हो भने चाहिँ अब मैले माछा खाऊ भन्ने सिफारिस गर्न मिलेन, होइन भने these are the best food for your brain and for your body as well. अब यसमा हामीले ख्याल नगरेको एउटा फुड चाहिन्छ, यो पेटको माइक्रोबायोमको लागि रफेज चाहिन्छ। रफेज भनेको जुन खानामा रेसा बढी हुन्छ त्यो चाहियो, यसको खाना त्यही हो। यदि रफेज भएन भने पेटको माइक्रोबायोमहरू कमजोर हुन्छ, घट्दै जान्छ, यो घट्दै गएपछि रोग बढ्दै जान्छ। त्यसकारण माइक्रोबायोमलाई जोगाउनको लागि एउटा त रफेज बढी हुनु पर्यो खानामा, नम्बर एक, र दोस्रो कुरा जीवाणुयुक्त खाना खानु पर्यो। त्यो भनेको जस्तै घरमा दही जमाउनुहोस्, त्यसमा एसिडोफिलस ब्याक्टेरिया हुन्छ। त्यो ब्याक्टेरिया भनेको सबभन्दा इम्पोर्टेन्ट हुन्छ पेटको लागि, किनकि यो ब्याक्टेरियाको सङ्ख्या जति बढ्यो त्यति रोगसँग लड्ने ताकत हुन्छ, त्यति केमिकल चाहिने केमिकल उसले बनाइदिन्छ। त्यसकारण यो ब्याक्टेरिया बढाउनको लागि दही दिनदिनै एक चम्चा, दुई चम्चा, एक कचौरा हरेक दिन खान सक्नुहुन्छ। The best food is दही। तर यदि तपाईँलाई चाहिँ कोलेस्टेरोल बढिरहेको छ, याद राख्नुहोस् यो, यदि तपाईँको ब्लड प्रेसर छ, कोलेस्ट्रोल छ, सुगर छ, मुटुको रोग छ भने फेरि यो मिल्क प्रडक्ट नलिनुमा तपाईँ स्वस्थ हुन्छ। त्यसलाई चाहिँ प्लान्ट बेस्ड डाइट भन्ने नेटमा सर्च गर्नु होला, त्यो च्याप्टरमा मैले सायद कुरा पनि गरेँ होला। यदि तपाईँको हार्ट प्रब्लम छ या चाहिँ कोलेस्ट्रोल छ या ट्राइग्लाइसराइड टिजी छ भने फेरि कुनै पनि एनिमल प्रडक्ट बिकम्स पोइजन। त्यो केसमा बाहेक तपाईँले दही माछा मजाले लिन सक्नुहुन्छ। अब यसलाई जीवाणु भनिन्छ, किनकि यो शरीरको लागि चाहिने चिज हो, यसले कीटाणुले जस्तो नराम्रो काम गर्दैन। त्यो पाउने अर्को स्रोत भनेको किम्ची, जो कोरियन फुड हो, किम्ची जो फर्मेन्टेड फुड किम्ची, त्यसमा ब्याक्टेरिया प्रशस्त हुन्छ। अनि सावर क्राउट भन्ने बन्दाकै बन्छ, नेपालमा बन्दैन, नेपालीहरूले खासै थाहा छैन यो। सावर क्राउट भनेर बजारमा गएर किन्न सक्नुहुन्छ। त्यो सावर क्राउट भनेको फर्मेन्टेड फुड हो, यो अचार जस्तै हुन्छ। अनि केफिर, यदि तपाईँले मिल्क प्रडक्ट लिनुहुन्छ भने चाहिँ kefir is the best thing. Kefir यदि तपाईँले बजारमा गएर खोज्नु भएको छैन भने आजै गएर केफिर भनेर खोज्नुहोस्। यसमा बढीभन्दा बढी ब्याक्टेरियाहरू हुन्छ जो शरीरको लागि पर्फेक्ट छ। अनि मैले एप्पल साइडर भेनेगर त भनिसकेँ। नेपालको हकमा कुरा गर्ने हो भने तामा भयो, जो फर्मेन्टेड गरेको तामा। अनि तामालाई पकाउनु हुँदैन, गुन्द्रुक नपकाइकन त्यसलाई पानीमा फुराउने अनि थिचेर पिरो बनाएर चाहिँ खान सकिन्छ। यसरी खाने हो भने यसमा ब्याक्टेरिया प्रशस्त हुन्छ, जीवाणु प्रशस्त हुन्छ। त्यसले तपाईँलाई न पेटको रोग लाग्न दिन्छ। अनि पेट ठिक भइसकेपछि सेरोटोनिन चाहिँ ठिक हुन्छ। सेरोटोनिन ठिक पेटले बनाउन थालेपछि अनि तपाईँ घरमा त सानोतिनो प्रब्लमहरू त परिरहन्छ, तर तपाईँको त्यो सेरोटोनिन केमिकल बढेपछि त्यसलाई पचाउने ताकत हुन्छ। श्रीमती ठिक छ कि छैन कुरा होइन कि तपाईँको श्रीमतीलाई पचाउने ताकत छ कि छैन भन्ने कुरा हुन्छ हो। श्रीमान कडा छ कि सजिलो छ भन्ने कुरा हुँदैन। तपाईँले श्रीमानको झटारोलाई चाहिँ कति पचाउन सक्ने भन्ने ताकत तपाईँमा आउनु पर्यो। त्यसकारण श्रीमानलाई सुधार्नु पर्दैन, खाना सुधार्नु। श्रीमतीलाई सुधार्नु पर्दैन, खाना सुधार्नु। छोराछोरीलाई सुधार्नु पर्दैन, खाना सुधार्नु। किनकि खाना बिग्रियो भने दिमाग बिग्रिन्छ, पेट बिग्रिन्छ। त्यसपछि अनि श्रीमती, माया गर्ने श्रीमती पनि तपाईँलाई बेला बेला ठिक लाग्दैन, माया गर्ने श्रीमान पनि बेला बेला ठिक लाग्दैन, माया गर्ने छोराछोरी पनि ठिक लाग्दैन, माया गर्ने साथीहरू पनि ठिक लाग्दैन। किनकि तपाईँको फुड ठिक छैन। फुड ठिक नभएपछि दिमाग ठिक हुँदैन। अनि आफ्नो खाना गलत छ, खाना गलत भएकोले दिमाग गलत भयो, दिमाग कमजोर भयो, दिमाग कमजोर भएपछि सबै मान्छेले तपाईँलाई पेलेको जस्तो मात्रै लाग्छ, सबैले हेपेको जस्तो मात्रै लाग्छ। आखिर सबैले हेपे जस्तो किन भएको त भन्नाले तपाईँले त्यसलाई पचाउन नसकेको कारणले गर्दा। त्यसकारण अबको क्रान्ति भनेको भोजन क्रान्ति हो क्या, भोजन क्रान्ति। यसलाई भोजनलाई टोटल्ली तपाईँले चेन्ज गर्न सक्नुभयो भने अनि इङ्ल्यान्डमा बसेर तपाईँले झेलिरहनुभएका सारा रोग र मानसिक समस्या यो सबैबाट तपाईँ मुक्त हुन सक्नुहुन्छ। अब बाँकी कुरा भोजनको बारेमा तपाईँले डिटेलमा आजको यो सेसनमा भोजनकै बारेमा मात्रै सोध्नुहोस्, किनकि मैले कति कुरा छुटाएको होला, कति कुरा तपाईँले खाइरहेको ठिक कि गलत भन्ने कन्फ्युजन भइरहेको होला, खाने टाइमको बारेमा सोध्नुहोस्। यो जम्मै कन्फ्युजन आज हटाइहाल्नुहोस् र आजैबाट नयाँ जिन्दगी सुरु गरिहाल्नुहोस्। जय होस् हजुर।